नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण। कार्यक्रम समय चक्रको दैनिक राशिफल लिएर। राशिफल पूर्व यदि हजुरहरूलाई मेरो जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुन्नुहोस् आजको राशिफल। पञ्चाङ्गबाट सुरुवात गरौँ। विषम 2076 साल पौष महिनाको 13 गते आइतबारको दिन रहेको छ। तदनुसार इसाबीय सम्वत 2019 डिसेम्बर 29 तारिक, दक्षिणायन परिधावी नाम संवत्सर, हेमन्त ऋतु, पौष शुक्ल पक्ष तृतीया, बिहान 11:46 सम्म, त्यसपछि चतुर्थी तिथि। श्रवण नक्षत्र, हर्षण योग, गर तथा वणिजकरण, सूर्योदय बिहान 6:55 तथा सूर्यास्त सायं 5:16 हुनेछन्। चन्द्रमा मकर राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग, उद्वेग, काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। बिहान 6:55 देखि 8:11 सम्म उद्वेग बेला रहेको छ। बिहान 8:12 देखि 9:29 सम्म चरबेला रहेको छ। बिहान 9:30 देखि 10:46 सम्म लाभ बेला रहेको छ। बिहान 10:47 देखि 12:04 सम्म अमृत बेला रहेको छ। दिनमा 12:05 देखि 1:21 सम्म कालबेला रहेको छ। दिनमा 1:22 देखि 2:39 सम्म शुभ बेला रहेको छ। दिनमा 2:40 देखि 3:56 सम्म रोग बेला रहेको छ। सायंकाल 3:57 देखि 5:16 सम्म उद्वेग बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल बिहान दिनमा 3:58 देखि 5:16 सम्म, अभिजित मुहूर्त बिहान 10:16 देखि 11:04 सम्म, यमगण्डकाल दिनमा बिहान 10:47 देखि 12:05 सम्म, गुलिककाल बिहान 9:30 देखि 10:47 सम्म। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभलाभादि समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका विभिन्न शुभ र अशुभ ग्रहको प्रभाव पर्ने गर्दछ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले हामीहरूले चन्द्रमाको दैनिक गति अनुसारले दैनिक राशिफल लेख्ने गर्दछौँ। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। यदि तपाईले दैनिक रूपमा श्रीमान श्रीमतीको अवहेलना, आमा बुवाको अपमान, अन्यको अनादर, गरिबको हाँसो उडाउने काम, परनिन्दा, परस्त्री गमन, गुरु अवहेलना इत्यादि खराब कर्महरू गर्नुहुन्छ भने त्यो कारणले पनि हजुरका राम्रो ग्रह दशाले तपाईलाई साथ दिँदैनन्। त्यही भएर राम्रो कर्म गर्दै जानुहोस्, राम्रो कर्मको फल अवश्य राम्रो हुनेछ। साथै सामान्य यात्राको लागि दिशा आज चन्द्रमा दक्षिण दिशामा रहनेछन्, अतः सम्मुखे च अर्थलाभाय अनुसार दक्षिण दिशामा यात्रा गर्दा धनमा वृद्धि हुनेछ भने पूर्व दिशामा यात्रा गर्दा दक्षिणे सुख सम्पन्न अनुसार सुख सुविधा प्राप्त हुनेछ। तर उत्तर र पश्चिम दिशाको यात्रा गर्नु हुँदैन। आवश्यक परेमा राम्रो साइत हेरेर पहिला दक्षिण दिशामा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। पौष 13 गते अर्थात् आज चोरी भएको सामान पाइन्छ कि पाइँदैन?
आज राति 8:35 सम्म श्रवण नक्षत्रमा चोरी भएमा सामान उत्तर दिशामा जानेछ, नपाइनेछ न त सुन्न पाइनेछ। अतः सावधानी अपनाउनुहोला, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। राति 8:35 पछि चोरी भएमा पूर्व दिशाको व्यक्तिले लैजानेछ, 5 दिनभित्रमा पाइनेछ। पूर्व दिशामा खोज तलास जारी राख्नुहोला। अन्य जानकारीको लागि www.facebook.com/astrologermr को माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको राशिफल। मेषबाट सुरुवात गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्नेछ, नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पूरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिएको छ। राशि मालिकको राम्रो स्थिति भएका कारण भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। मेष राशिका लागि केही स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला जप्ने ओम अम अङ्गारकाय नमः अथवा ओम भौमाय नमः। लगाउने रत्न मुङ्गा। राशि तत्व अग्नि, गुणवत्ता अस्थिर, रङ गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, सङ्गत गर्ने योग्य राशि सिंहधनु, राशिको दिशा दक्षिण दिशा, भाग्याङ्क 1, 8, 10। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ, साथै गरेको कामबाट जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ, भाग्यमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न खोज्नु भएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट अगाडि बढ्नुहोला। वृष राशिका व्यक्तिहरूको लागि केही स्थायी कुराहरू। राशि मालिकको दैनिक एक माला जप्ने ओम सुम शुक्राय नमः। राशि तत्व पृथ्वी, राशिको रत्न जर्कन, गुणवत्ता स्थिर, रङ निलो, दिन शुक्रबार सोमबार, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या मकर, राशिको दिशा आग्नेय, भाग्याङ्क 2, 7, 12। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि अलि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ, तर जथाभावी खर्च हुने योग बनेको छ। आफूले कुनै पनि नयाँ चिजको किनमेल नगर्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउनेछ। शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिएको छ। राशि मालिकको खराब स्थितिको कारणले सुखमा पनि कमी आउनेछ। मिथुन राशिका व्यक्तिहरूको लागि केही स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम्बुदाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता 2 स्वभाव, रङ हरियो, दिन बुधबार, राशिको रत्न पन्ना, राशि स्वामी बुध, सङ्गत गर्ने योग्य राशि तुला कुम्भ, राशिको दिशा उत्तर दिशा, भाग्याङ्क 3, 6। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवनमा राम्रो हुनेछ। दैनिक आयमा वृद्धि हुनेछ। जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ जानेछ, तर बोली वचनमा विशेष ख्याल गर्नुहोला। समाजमा नाम कमाउने दिन परेको छ। प्रतिष्ठामा वृद्धि हुनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि केही स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सोम सोमाय नमः मन्त्र जप गर्नुहोला।
राशि तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार बिहिबार, राशिको रत्न मोती, राशि स्वामी चन्द्रमा, सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन, राशिको दिशा पश्चिम उत्तर वायव्य कोण, भाग्याङ्क 4 2। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। जागिरमा यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्नुहोला। सिंह राशिका व्यक्तिहरूको लागि केही स्थायी कुराहरू। राशि स्वामीको दैनिक रूपमा एक माला जप गर्नुहोला। जप्ने मन्त्र ओम घृणी सूर्याय नमः। सिंह राशिका अन्य स्थायी कुराहरू। राशि तत्व अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशिको रत्न माणिक्य, सङ्गत गर्ने योग्य राशि मेष धनु, राशि दिशा पूर्व, भाग्याङ्क 1 5। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर आजको दिनमा कार्यक्षेत्रमा अरूमाथि छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कने सम्भावना देखिएको छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन पनि सही दिशामा जानेछ। नयाँ कामको सुरुवात गर्दा राम्रोसँग परामर्श लिनुहोला। कन्या राशिका व्यक्तिहरूको लागि केही स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला मन्त्र ओम बुम बुधाय नमः जप गर्नुहोला। कन्या राशिका लागि अन्य स्थायी कुराहरू। राशि तत्व पृथ्वी, गुणवत्ता दुई सुवाब, रङ हरियो, दिन बुधबार, राशि रत्न पन्ना, राशि स्वामी बुध, सङ्गत गर्ने योग्य राशि वृष मकर, राशिको दिशा उत्तर, भाग्याङ्क 3 6। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने देखिन्छ। वादविवादबाट टाढा रहनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देखिनेछ। बोलीवचनमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। तुला राशिका व्यक्तिहरूका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता अस्थिर, रङ निलो, दिन शुक्रबार, राशिको दिशा आग्नेय, राशि रत्न जर्कन, राशि स्वामी शुक्र, सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्य अङ्क 2 7। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्नेछ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको राम्रो स्थिति भएको कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत देखिन्छ। कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरुवात गर्न सक्नुहुनेछ। वृश्चिक राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशिको दिशा दक्षिण, राशि रत्न मुङ्गा, राशि स्वामी मङ्गल, सङ्गत गर्ने योग्य राशि कर्कमिन, भाग्याङ्क 1 8 10। धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। धनधान्य जोड्ने अवसर प्राप्त हुनेछ। गरेको कामबाट जस मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलता मिल्ने सङ्केत देखिएको छ।
धनु राशिका व्यक्तिहरूका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुहोला। राशि तत्व अग्नि, गुणवत्ता 2 स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशिको दिशा ईशान अर्थात् पूर्व र उत्तरको कोण, राशिको रत्न पुखराज, राशि स्वामी बृहस्पति, सङ्गत गर्ने राशि मेष सिंह, भाग्य अङ्क 9 12। मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रबाट फाइदाको सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। मकर राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिकी रूपमा एक माला ओम शम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। मकर राशिका लागि राशि तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ कालो, दिन शनिबार, राशिको दिशा पश्चिम दिशा, राशिरत्न नीलम, राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि वृष र कन्या, भाग्य अङ्क 1, 10, 7। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनुहोला। पारिवारिक सहयोग पाइनेछ, तर साथीभाइहरूबाट आजको दिनमा धेरै आश नराख्नुहोला। चाहिने भन्दा बढी नबोल्नुहोला, नत्र बोलीको कारणले काम बिग्रनेछ। नयाँ कामको सुरुवात तथा किलमेलतिर नलागेको नै राम्रो हुनेछ, नत्र अत्याधिक खर्च अथवा ठगिने डर देखिन्छ। आवश्यक परे मात्र राम्रो साइत हेरेर यात्रा नगर्नुहोला, नत्र यात्रा गर्नुहोला, नत्र टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ। कुम्भ राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सूर्यपुत्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता स्थिर, रङ कालो, दिन शनिबार, राशि दिशा पश्चिम दिशा, राशि रत्न नीलम, राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि मिथुन तुला, भाग्य अङ्क 1, 10, 7। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। जागिरमा यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ र अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। सुरुवात गर्नु अघि राम्रोसँग परामर्श लिनुहोला। मीन राशिका व्यक्तिहरूका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम ब्रीम बृहस्पतये नमः अथवा ओम गुरवे नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता 2 स्वभाव, रङ पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशिको दिशा ईशान अर्थात् पूर्व र उत्तरको कोण, राशि रत्न पुखराज, सङ्गत गर्ने योग्य राशि कर्क वृश्चिक, भाग्य अङ्क 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण। सम्पर्कको लागि देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चलबोट चोक, पोखरा 2। फोन नम्बर 98 254 30 772, 98 560 18 815। साथै अनलाइन सर्भिसको लागि www.facebook.com/astrologermr को माध्यमबाट पनि तपाईले देश तथा विदेशबाट घरमै बसेर अनलाइन सर्भिसहरू लिन सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.jbweekly.com/ को माध्यमबाट तपाईले प्रत्येक बिहिबारको दिनमा साप्ताहिक राशिफल तथा अन्य ज्योतिष सम्बन्धित कुराको लागि हाम्रो साप्ताहिक पत्रिका ज्योतिष भविष्यवाणी वेबसाइटको ई पेपरमा गएर पढ्न सक्नुहुनेछ। अन्य कुनै जानकारी चाहिएमा तपाईले कमेन्ट बक्सको माध्यमबाट कमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईको घरमा कुनै बच्चाको जन्म भएको छ अथवा कुनै पनि अन्य कुराको लागि कमेन्ट बक्समा कमेन्ट गरेर केही कुरा सोध्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। नमस्ते।